नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। आजको लागि यहाँको दिन मङ्गलमय रहोस्। शुभ मङ्गलाचरण। ओ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। सद्गुरु चरण कमलेभ्यो नमः। स्वस्थानी परमेश्वर्यै नमः। नवग्रह देवताभ्यो नमः। आज मिति 2075 साल फागुन महिना 7 गते मङ्गलबार, तदनुसार फरवरी 19 तारिक सन् 2019 नेपाल सम्वत 1139 सिल्लाथ्व सूर्य उत्तरायण शिशिर ऋतु विरोध कृतनाम संवत्सर माघ शुक्लपक्षको आज पुर्णिमा तिथि अश्लेषा नक्षत्र आज पुर्णिमा व्रत आज रहन गएको छ भने आज स्वस्थानी व्रत समाप्तिको महत्त्वपूर्ण आज दिन रहेको छ। आज विशेष गरेर माघ स्नान समाप्ति पनि आज रहेको छ। पक्षको हिसाबले आज पुर्णिमा तिथिबाट आज माघ महिनाको पक्ष आज सम्पन्न भएको छ। आज माघ शुक्ल पुर्णिमा तिथि रहेको छ। आज पूर्ण तिथि हो। यो पूर्ण तिथिमा विशेष कुनै पनि काम गर्दाखेरि सिद्धि हुने बताइएको छ। तर मङ्गलबार परेको हुनाले पूजा आराधनाको लागि सुन्दर दिन हो। र आज विशेष गरेर आज जतासुकै सर्वत्र आज भगवान माता स्वस्थानी परमेश्वरीको आज उद्यापन भइरहेको छ। आज एक महिनासम्म यो स्वस्थानी परमेश्वरीको दिव्य कृपा दिव्य कथाका साथसाथमा आज उद्यापनको आज पूजा आराधनाले आज देशभर उल्लासमय वातावरण भइरहेको दिन हो। भगवती परमेश्वरी स्वस्थानी परमेश्वरीको कृपा अनुग्रह बरसिरहोस्। आजको लागि केही नयाँ कार्य गर्दै हुनुहुन्छ भने शुभ समय रहेको छ। यहाँको लागि सुन्दर समय हो। 1 बजेबाट 3 बजेसम्म राम्रो समय छ। अशुभ समय रहनेछ 3 बजेबाट 4:30 बजेसम्म राहुकाल हुनेछ। आज मङ्गलबारको दिनमा सम्भव भए नयाँ कार्य नगर्दा उत्तम हुने दिन हो। गर्नै पर्यो भने रातो कपडा दान गरेर नयाँ काम गर्नुहोला, किनकि मङ्गल ग्रह भएको हुना मङ्गलबार भएको हुनाले रातो चिज दान गर्नु यहाँको लागि सुन्दर हुनेछ। आज कुनै बालबालिकाको जन्म भएको छ भने आज अश्लेषा नक्षत्र अर्थात् कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा रहेको छ। चन्द्रमाको स्वरूप आज सेतो रहेको छ। वृषे कर्कटे तौलिके श्वेत सिद्धि, आज सिद्धिदायक दिन रहेको छ, यो शास्त्रको वचन। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समयले आजको दिन यहाँको लागि कार्यक्षेत्रमा केही विलम्ब अडचन बनाउन सक्ने सम्भावना देखिएको छ। आज काम गर्दाखेरि बीचबीचमा केही अवरोधको सामना गर्नु पर्ला र कसै कसैलाई आज मनमा अलिकति मन भए त्रास हुन सक्ने देखिन्छ। राम्रो गर्दा गर्दै पनि अबजस पनि आउन सक्ने दिन हो। र लेनदेनमा ख्याल गर्नुहोला, बायाँ हातलाई अगाडि सारेर काम गर्नुहोस् र यात्रा गर्दा ध्यान दिनुहोस्। र आजको दिन यहाँको लागि त्यति जति सोच्नु भएको छ त्यति होइन, तर भाग्य बलियो भए केही लाग्दैन, कसैको राम्रो नै होला, तर संयमित भएर गर्नुहोला। नयाँ काम गर्नु छ भने आजको दिन पटक्कै नगर्नुहोला, किनकि आजको दिन बताइएको छ चतुर्थी कलह गमः, आजको दिन कतै कतै मनमुटाव हुन सक्ने दिन भनेर शास्त्रले बताएको छ। वृष राशि, समयले यहाँको लागि अति राम्रो साथ दिइरहेको छ। पारिवारिक जीवनमा निकै खुसियाली छाउने योग देखिएको छ। पराक्रम वृद्धि भएर आउला। काम गर्नमा दोब्बर आत्मबल बढेर आउने देखिएको छ। केही न केही आजको दिन पहाडलाई नै उठाउन सक्ने खुबी क्षमता आज यहाँमा देखिएको छ। र आजको दिन अत्यन्त राम्रो पराक्रमी अति उन्नति प्रगतिमूलक यहाँको शुभ दिन रहेको छ। ग्रहहरू राम्रा चलिरहेका छन्। समग्र दिन फलदायी रहनेछ। मिथुन राशि, आजको ग्रह गोचरमा मुखमा सरस्वतीले वास गरिन्। घर परिवारमा सम्पूर्ण देवताहरूको कृपा बर्सिएको दिन छ र आज मिठो मिठो भोजनको सुखद अनुभूति पनि होला र अनुभव अत्यन्त राम्रो दिन हो। मङ्गलमय दिन यहाँको रहेको हुनाले आज भोलिको भरमा सबै महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुने देखिएको छ र नयाँ काम गर्ने योग पनि बनिरहेको छ। गरेको कामको नतिजा पनि राम्रो आउला। समग्र दिन अनुकूल फलदायी रहनेछ। कर्कट राशि, आज लग्नमा बसेको चन्द्र ग्रहले यहाँको घरमा खुसियाली बोकेर आइरहेको छ। नयाँ नयाँ प्राविधिक क्षेत्रमा नयाँ उपलब्धिहरू हासिल होला। गाडी वाहनको योग देखिएको छ। भौतिक सुख सुविधाहरू बढेर आउला। समग्र दिनमा आज केही न केही नयाँ उपलब्धिहरू, उन्नति, प्रगति, सफलताको योग आज यहाँलाई शास्त्रमा उल्लेख गरिएको छ। अवश्य यहाँको दिन फलदायी हुने ग्रह स्थिति चलेको छ। सिंह राशि, समयले यहाँको लागि भने आजका ग्रह गोचरलाई निहालेर हेर्दाखेरि कता कता कुनै कुनै काममा भने आजको दिन आफूले सोचेभन्दा विपरीततिर मोडिने देखिएको छ। सोच्नुहुन्छ एकतिर तर काम हुन्छ अर्कै, जान खोज्नुहुन्छ पूर्व तर जानुपर्छ पश्चिम र विभिन्न रूपमा केही न केही प्रतिकूल परिस्थितिको सामना गर्नुपर्ने दिन हो। र आज कुनै पनि रिक्स लिएर काम नगर्नुहोला। आज जे काम गर्नु छ पारदर्शी भएर गर्नुहोस्, एकदमै ढुक्क भएर गर्नुहोस्। जे गर्नुभएको छ त्यसैमा रमाउनुहोस्, नयाँ काममा हात नहाल्नुहोस् र लेनदेनमा यात्रा गर्दा ख्याल गर्नै पर्ने दिन हो। संयमित भएर गरेका काम मात्रै अनुकूल हुनेछ। कन्या राशि, समयले आजको दिन यहाँको लागि निकै राम्रो साथ दिइरहेको छ। नयाँ नयाँ अवसरहरू आज हात पर्ने देखिएको छ। सबैले यहाँलाई भरोसा पनि गर्नेछन्। धन धर्मको उदय होला र भाग्यले साथ दिनेछ। समग्र दिन यहाँको लागि मङ्गलमय र शुभ रहने यहाँको ग्रह स्थिति रहेको छ। तुला राशि, समयले यहाँको लागि पनि साथ दिइरहेको छ। आफ्नै मेहनतको भरमा आजको दिनमा राम्रो सफलता हात पर्ने दिन देखिएको छ। सोची आँटेका कामहरू बेलामै बन्दै जाला। आजको दिन घर परिवारमा पारिवारिक जीवनमा खुसियाली छाउने, साथीभाइको सद्भाव सत्प्रेम प्राप्त होला। दाम्पत्य जीवनमा खुसियाली होला। त्यस्तै अन्य आफन्त इष्टमित्रहरूको पनि पूर्ण सहयोग सद्भाव प्राप्त हुनेछ। वृश्चिक राशि, समयले यहाँको लागि राम्रै साथ दिइरहेको छ, तर संयमित भएर विचार पुऱ्याएर काम गर्नुहोला। कसैको लही लहीमा लाग्नुभयो भने तपाईँको दिन आज लही लही नै हुनेछ। तर मेहनत गर्नुभयो, आफ्नै बुद्धि लगाउनु भयो भने तपाईँले आज मालामाल हुने दिन हो। र आजको दिनमा कमाई राम्रो हुनेछ, तर त्यसलाई सञ्चित पनि गर्नुहोस्, विचार पुऱ्याएर काम गर्नुहोस्, संयमित हुनुहोस्। तपाईँको दिन आज सफल हुने देखिन्छ। धनु राशि, आजको ग्रह गोचरमा साढे साती शनि ग्रहको दुष्प्रभाव देखिन्छ। आज कता कता कुनै कुनै काममा आज कतै अडचन बाधाको योग पनि देखिएको छ। जसलाई विश्वास गरो त्यहाँ घात पनि हुन सक्छ। आजको दिनमा कसैलाई स्वास्थ्य बाधा होला, कसैलाई धन खर्च होला, विभिन्न रूपमा केही न केही दुष्प्रभाव आउन सक्ने ग्रह देखिएको छ। आकाशीय ग्रहपिण्डहरू प्रतिकूल भएको दिन हो। नयाँ काममा हात हाल्नु त्यति उचित देखिएको छैन। जे छ त्यसैमा रमाउनुहोस्। आजको दिनमा सम्भव हुन्छ भने भगवान गणपतिको आराधना गर्नुहोस्। ओम गं गणपतये नमः। सम्भव भए रातो गुलाबी पहेँलो कपडा धारण यहाँको लागि शुभ रहनेछ। मकर राशि, समयले राम्रो साथ दिइरहेको छ। तपाईँको आजको दिन तपाईँले सोचेभन्दा पनि दोब्बर राम्रो भएर जानेछ। आज दिन ढुक्क भएर नयाँ काममा हात हाल्नुहोस्, आत्मविश्वासका साथमा काम गर्नुहोस्। तपाईँको दिन आज अति राम्रो सफल हुने देखिएको छ। भाग्योदयपूर्ण दिन यहाँको रहनेछ। सम्पूर्ण कामहरू बन्दै बन्दै जानेछन्। सफलताको योग आज यहाँलाई जुरिरहेको छ। आजको दिन प्रतिष्ठित कार्य गर्ने अवसर जुटेको छ। मङ्गलमय शुभ दिन, लाभदायी दिन, सफल दिन। कुम्भ राशि, समयले यहाँको लागि पनि राम्रै साथ दिइरहेको छ। सोचे आँटे ताकेका कामहरू पुरा हुनेछन्। तपाईँको आजको दिनमा विशेष गरेर यहाँको लागि मङ्गलमय दिन रहेको छ। राजनैतिक क्षेत्रमा उच्च औदामा पुगिन्छ र त्यस्तै सामाजिक क्षेत्रमा पनि आजको दिन केही न केही राम्रा कामहरू हुनेछन् र टाढा टाढासम्म तपाईँको यश कृति फैलिएर जाने देखिरहेको छ। आज तपाईँको कृति रूपी वासना चारैतिर मगमगाउने दिन हो। ढुक्क भएर उच्च मनोबलका साथमा अगाडि बढ्नुहोला। तपाईँको दिनले आज तपाईँलाई साथ दिनेछ।
मीन राशि, समय मध्यम रूपमा सञ्चार भएको दिन हो। कतै धन लाभ हुनेछ, कतै खर्च हुनेछ। कतै कतै आजको दिन साथीभाइहरूसँग निकै खुसियाली छाउने, कसैसँग भने हल्का मनमुटाव। घरमा मन चञ्चल चञ्चल होला, घर बस्न मन नलाग्ला। तर कता कता आजको दिन मनमा कतै कतै दोधारपन हुने योग छ, तर संयमित हुनुहोला। काम गर्दा एकदम दृढ निश्चयका साथमा अगाडि बढ्नुहोस्, तपाईँको दिन सफल हुने देखिएको छ। हवस् त यिनी जानकारीका साथसाथमा यहाँको आजको दिन मङ्गलमय रहोस्। आजको दिनमा काम गर्दाखेरि विचार पुऱ्याएर गर्नुभयो भने तपाईँलाई अवश्य सफलता प्राप्ति हुन्छ, यसमा कुनै शङ्का छैन। हजुर, आजको लागि ज्योतिष टिप्समा आज विभिन्न जानकारी लिएर आइरहेको छु। यहाँहरूलाई नयाँ नयाँ जानकारी प्राप्ति होस्, यहाँको जीवनमा सफलता प्राप्ति होस्, यहाँको जीवनमा खुसियाली छाओस्, यहाँको मुखमा मुस्कुराहट छाओस्। बस तपाईँ मुस्कुराउनु भयो भने म मुस्कुराउँछु, तपाईँ खुसी हुनुभयो भने त्यो खुसी ममा पनि आउँछ। जीवनमा एकपटक अवश्य गुरुको कार्यक्रम भनेर जीवनमा पछिसम्म सम्झना हुनेछ। यी कार्यक्रमलाई राम्रोसँग प्रयोगमा ल्याउनुहोला। यो टिप्सहरूलाई मैले बताएका यी टिप्सहरूमा अगाडि आउँदाखेरि ध्यान दिएर विधि अनुसारले गर्नुहोला, अवश्य सफलता प्राप्ति हुन्छ। तर कुनै कुनै चाहिँ कसै कसैको जीवनमा अलिकति अप्ठ्यारो परिस्थिति छ भने, जस प्रकारले सानो रोग छ भने सानो दबाईले ठिक हुन्छ, ठुलो रोग छ भने अलि ठुलो दबाई, अलिकति ठुलो एमजी भएका दबाईहरू, इन्जेक्सनहरू लगाएर ठिक हुन्छ। ठिक त्यस्तै यसमा पनि त्यस्तै प्रक्रिया हुन्छ। यिनी सामान्य प्रयोग गर्दाखेरि भएन भने फेरि अर्को लगाउने, फेरि अर्को गर्ने र दुई चारवटा प्रयोग गरेपछि अवश्य सफलता मिल्छ, यसमा कुनै शङ्का छैन। किनकि शास्त्रले बताएको कुरा हो, शास्त्रोक्त वचन हो, हाम्रा ऋषि महर्षिहरूको ठुलो खोजले अनुसन्धानले प्राप्त भएको चिज हो यो। अब सन्तानको लागि मैले यहाँलाई बताइरहेको छु पुत्र प्राप्तिका विभिन्न विधाहरू, विभिन्न टिप्सहरू ल्याएको छु मैले आजकल। किनकि पुत्र नभइकन घरमा एउटा उत्तरदायित्व वहन गर्ने व्यक्ति हुँदैन र त्यसो हुनाले पुत्रको लागि हुन त अहिले पुत्रभन्दा पुत्रीहरू धेरै राम्रा भएका छन्, मेधावी छन्, प्रतिष्ठित राम्रो लाइनमा छन्। तर छोरी नभयो घर पनि सुनसान हुन्छ, तर छोरो भएन भने पनि त्यो घरमा खल्लोपन हुन्छ। त्यसो हुनाले म कुनै दिन पुत्रीको लागि पनि लिएर आउनेछु टिप्सहरू, तर अहिले पुत्रको टिप्समा यहाँहरूलाई जानकारी गराइरहेको छु। यदि सन्तानको लागि तपाईँलाई पुत्र भएको छैन भने, छोरी मात्रै छन् भने तपाईँले अर्को पनि विधि यहाँ रहेको छ। विधि हो सुनको एउटा प्रतिमा अथवा पातोमा लेख्नुपर्ने हुन्छ, क्लीम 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 साध्यम क्लीम क्लीम क्लीम, यो मन्त्र रहेको छ। यो मन्त्र सुनको प्रतिमामा लेखाउनुहोस्। त्यसपछि यसलाई विधिवत प्रतिष्ठा गराउने, पूजा गर्ने। पूजा गरिसकेपछि प्रत्येक दिन यो मन्त्र जुन छ यो मन्त्रलाई 500 पटक जप गर्ने र 500 पटक जप गरिसकेपछि यो 21 दिनसम्मको प्रत्येक दिन 500 पटक जप गर्ने। जप गरेर तपाईँले खीरको भोग लगाउने, दुध चढाउने, उखु चढाउने, यसो गर्नुभयो भने देखुन् तपाईँको अवश्य पुत्र जन्मिन्छन्। भला 60 वर्षबाट नागिसक्नु भएको छ भने पनि चिन्ता लिनु पर्दैन। यो विधि विधिवत गरियो भने अवश्य सन्तानमा पुत्रै हुन्छ, यसमा शङ्का छैन। किनकि शास्त्रमा बताइएको छ जपात सिद्धि जपात सिद्धि र जपात सिद्धि न संशय, अवश्य सिद्धि हुन्छ, यसमा कुनै शङ्कै छैन र यो विधि चाहिँ अवश्य गर्नुपर्छ। हस्त यसमा विभिन्न अन्य जानकारी प्राप्त गर्नुको लागि सिधै मसँग सम्पर्क गरेर यसको अझै विशेष जानकारीहरू लिन सक्नुहुनेछ। र यहाँहरूको जीवनमा केही अधुरोपन छ भने आउनुहोस्, अवश्य यहाँको सफलता जीवनमा खुसियाली छाओस्, यही मेरो शुभकामना छ। सदा यहाँको घर परिवारमा सदैव मङ्गल होस् भन्दै आजको लागि जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वास्तुशास्त्र अनुसार घरको दक्षिण दिशामा पाखरीको बोट राख्नु हुँदैन हवस् त अन्य जानकारी प्राप्त गर्नुको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। कृष्ण प्रसाद पौडेल, ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क रहेको छ फोन 9845082183। हवस् त यहाँको दिन सदैव मङ्गल रहोस् र सदैव घरमा लक्ष्मीले वास गरून्। ओम सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते।